बिहे गरे लगत्तै कान्छाको भिसा आएको समाचार उसको बुवाले थाहा पाउँछन्। अब भिसा नै आइसकेपछि विदेश नजाने कुरा पनि भएन। परिवारले यो सबै कुरा थाहा पाउँछन्। दाजु, दिदी, बुवासँगै कान्छा विदेश जानको लागि सहरतिर आउँछन्। घरमा आमा भने दुखित भएकी हुन्छन्, साह्रै पिर गर्छिन्। कान्छासँगै सोफिया पनि कान्छालाई बिदा गर्नको लागि सँगै सहर गएकी छन्। सहर पुगेपछि कान्छा र सोफिया सामान किन्न बजारमै गाडीबाट ओर्लन्छन्। जब गाडीबाट कान्छा ओर्लिन्छन्, सामान किन्न जान लाग्दा सम्झन्छन्, यो सहरमा कतै न कतै पहिलेकी गर्लफ्रेन्डसँग भेट होला भन्दै कान्छा साह्रै डराउँछन्। सपिङ गर्न हिँडिरहेको बेला जता गए पनि उनले आफ्नो पूर्व प्रेमिका निसुलाई देख्छन्। निसुले बाटो छेके जस्तो, बाटोमा उभिए जस्तो जताततै उनलाई नै देख्छन् र सपिङै नगरिकन उनी दिदीको घरमा पुग्छन्। कान्छाको मनमा धेरै कुरा खेले, धेरै कुरा सम्झे र दिदीको घरको छतमा गएर उनी टोलाउन थाले।
Through the midnight sky, smell the whispers pass.
खाना खान बोलाउन आउँदा पनि कान्छा झस्की। दिनमा भएको कुरा सोफियाले दिदीलाई बताइसकेकी रहेछन्, के भयो भनेर। कान्छीले सोद्धा के गरौँ कसो गरौँ, जता गए पनि निसुको झल्को आउँछ, निसुलाई मात्र देखे झैँ हुन्छ। यदि निसुले सोफियालाई भेटेर मेरो पुरानो कुरा गरिन् भने सोफियाको मन बिगारिदिन्छन्, सोफियालाई भाँडिदिन्छन्, सोफियाले मलाई विश्वास गर्दिनन् भनेर कान्छा साह्रै डराएको रहेछ। कान्छीले कान्छालाई सम्झाउँदै भन्छन्, उसँग त डराउनु पर्दैन, ऊ त तँलाई धोका दिएर गएको केटी हो, अब सोफिया नै तेरो श्रीमती हो। उसलाई सम्झिन थालिस् भने, निसुलाई सम्झिन थालिस् भने म तेरो गाला फुटाइदिन्छु। भोलि विदेश हिँड्न लागेको भाइलाई मैले आज कुट्न नपरोस्। तँलाई धोका दिएर जानेलाई तैँले सम्झाउनु पर्दैन, उसले त तँलाई धोका दिएर गएको हो, तैँले किन सम्झने, तँ किन डराउने, धोका दिनेसँग तँ डराउनु पर्दैन, अब त तँ सोफियासँग डराउनु पर्छ। अर्काकी छोरी बिहे गरेर ल्याएपछि तैँले चाहिँ धोका दिनु हुँदैन। अब तैँले निसुलाई बिर्सेर सोफियालाई ध्यान दिनुपर्छ। बिहे एउटासँग गर्ने, अर्कोलाई सम्झने? त मूर्ख नबन, कसम खाएर भन्, म निसुलाई बिर्सन्छु। कान्छाले दिदीसँग निसुलाई बिर्सने कसम खान्छ। दिदीले रुँदै तैँले बोलेको कुरा पुरा गर्नुपर्छ भन्छन्। एकातिर कान्छाको यस्तो अवस्था छ भने कान्छाका दाजु अर्कैको श्रीमती लिएर हिँडिरहेका छन्। यसले उनलाई कति अप्ठ्यारो पर्ने हो त्यो त भोलिको दिनमा थाहा हुन्छ। त्यस दिन रात पर्यो। खाना खाइसकेपछि कान्छाले सोफियालाई बिछोड हुन लाग्यो भनेर सोफिया रुँदै थिइन्, उनलाई सम्झायो। समय बित्यो, बिहान भयो। दिदी, भिनाजु, दाई सबै कान्छालाई बिदा गर्न
विमानस्थल पुगे। कान्छालाई विदेश पठाउँदा परिवार सबै दुखी थिए। सोफिया झनै दुखी थिइन्। बिदाईको हात हल्लाउँदै हल्लाउँदै कान्छा एयरपोर्टबाट बिदा भए।